25 लाखसम्म म सरकारमा हुँदा 25 लाखसम्म बिना धरौटी युवाहरूले प्रोजेक्ट पेश गरे भने 25 लाखसम्म ऋण साप्ती दिने त्यो सुरु गरियो। योभन्दा अगाडि नै महिला दिदीबहिनीहरूलाई 15 लाखसम्म 4% ब्याजमा उद्यम चलाउन दिने गरी स्टार्टअप भनेर युवाहरूले काम गर्नुहोस् भनेर दियो। डिजिटल नेपाल बनाउने अभियान चलाइयो र यो सबै कुरालाई ओझेल पार्नका निम्ति हामीहरू माथि नै हमला भयो। पहिलो एमालेमाथि, एमालेको अध्यक्षमाथि, एमालेमाथि, त्यसपछि लोकतान्त्रिक शक्तिहरूमाथि, लोकतान्त्रिक संस्थाहरूमाथि। संसद भवन किन जलाइयो? लोकतन्त्रमाथिको हमला त हो नि, लोकतान्त्रिक संस्थाहरू जलाउनु भने। सिंहदरबार किन जलाइयो? अराजकता देशमा निम्त्याउनका लागि त हो नि। सर्वोच्च अदालत किन जलाइयो? अरू अदालत किन जलाइए? प्रदेश सभा भवनहरू किन जलाइए? अनि व्यापारीहरू, व्यवसायीहरू, उद्यमीहरू जहाँ रोजगारीका अवसर छन् ती उद्योग धन्दा जलाएर बेरोजगार किन बनाइयो?